श्री सरस्वत्यै नमः। हे राधे वृषभानुभूपतनये, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे, वृन्दावनाधीश्वरी, हे मत प्राणपरायणे सरसिके, हे सर्वयोधेश्वरी, आगत्य त्वरितं प्रतप्तमनिशं मां दीनमानन्दय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। कृष्णत्वदीय पदपङ्कजपञ्जरान्ते अद्वैव मे विशतु मानस राजहंस। प्राणप्रयाण समये कफवात पित्तै कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। वाणी गुणानुकथने श्रवणो कथायां हस्तौ सकर्मसु मनस्तव पादयोर्नः। स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे, दृष्टिः सतां दर्शनेस्तु भवतनूनाम्। यत्र यत्र रघुनाथ कीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकं। भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को, श्रीमद्भागवत महापुराण को। सीताराम वन्दना, राधे श्याम वन्दना, अंजना को नन्दनलाई बार बार वन्दना।
सीताराम वन्दना, राधे श्याम वन्दना, अंजना को नन्दनलाई बार बार वन्दना।
सीताराम वन्दना, राधे श्याम वन्दना, अंजना परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालाई अनन्त कोटि ब्रह्माण्ड नायक असंख्येय कल्याण गुणगणनीलाई कोटि कन्दर्प लावण्य परमानन्द कन्द चिन्मूर्ति नन्दनन्दन श्याम सुन्दर भक्तवत्सल शरणागत वत्सल दीनबन्धु दया सिन्धु अकारण कारण करुणा वरुणालाई भगवान बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, श्रीमद्भागवत महापुराण अन्तर्गत आज सप्तदश दिवसको यो अत्यन्तै शुभ बिहानीमा आज पनि भगवान जगदीश्वर अनि बाँके बिहारी लालको कृपाद्वारा श्रीधाम वृन्दावनको यो पावन धरामा हामी श्रीमद्भागवत महापुराणको कथा सुन्न उपस्थित भइसकेका छौँ। सज्जन, हामीले श्रीमद्भागवत महापुराणका परब्रह्म परमात्माले गर्नुभएका अनुपम अनुपम लीला चरित्रहरूको श्रवण गर्दै गर्दै आएका छौँ। हिजोका प्रसङ्गमा महात्म्यका प्रसङ्गहरूलाई हामीले केही उजागर गरेका थियौँ, जसमा चतुर्थ अध्यायमा रहेका पावन प्रसङ्गहरू हामीले केलाएका थियौँ, जसमा कथा आएको थियो आत्मदेव नाम गरेका ब्राह्मणको। आत्मदेव ब्राह्मण अत्यन्तै दुःखी भएर यिनी वन गएका थिए। धुन्धुली थिइन् यिनकी पत्नी, सन्तान भएनन् जीवनमा, सम्पत्ति अटल थियो तर सन्तान नभएकी कारण आखिर यिनी वन गए। वनमा सन्यासी महात्माले एउटा फल दिनुभयो, फल लिएर आए र यो फल धुन्धुलीले खाइनन्, जसको फल त अन्त्यमा गएर धुन्धुकारी जस्तो अत्यन्तै दुर्दान्त पुत्रले जन्म लिन पुग्यो। सुरुका दिनमा पुत्रको अभावमा दुखी हुनुहुन्थ्यो, तर अब पुत्रले गर्दा दुखी हुनुभयो उहाँ। र अन्त्यमा गएर अर्को पुत्र गोकर्णजी महाराज हुनुहुन्थ्यो, जो अत्यन्तै ज्ञानी हुनुहुन्थ्यो। महाराज गोकर्णले अन्त्यमा साह्रै सुन्दर उपदेश दिनुभएको थियो। गोकर्ण गीता भन्छौँ जसलाई हामी दुई श्लोकमा बडा सुन्दर जसको उपदेश दिनुभयो र यसैलाई अवधार्य गरेर आत्मदेव नाम गरेका ब्राह्मण पनि वनमा जानुभएको थियो र दशम स्कन्धको भागवतको पाठ गर्दै गर्दै आफ्नो जीवनलाई चरितार्थ गराउनुभएका प्रसङ्गहरू हामीले श्रवण गरेर चतुर्थ अध्यायलाई हामीले विराम दिएका थियौँ। आउनु सज्जन, हामी आज पञ्चम अध्यायमा रहेका यी पावन प्रसङ्गहरू श्रवण गर्नेछौँ। हामीले सुनिसकेका छौँ आत्मदेव नाम गरेका ब्राह्मण वनतिर जानुभयो गोकर्णको उपदेशलाई सुनेर। अब यतापट्टि घरमा को को छन् त भन्दा धुन्धुकारी छ अनि माता धुन्धुली छिन् र गोकर्णजी महाराज हुनुहुन्छ। पिताजी गएपछि अझै अब त धुन्धुकारी अझै दुर्दान्त बन्न लाग्यो, पूर्ण रूपमा घरको अधिकार आयो उसको हातमा। माता धुन्धुलीलाई पनि अत्यन्तै सताउन लागेछ धुन्धुकारीले। पितर्यो परते तेन जननी ताडिता भृशं क्व वित्तं तिष्ठति ब्रूहि हनिष्ये रतया न चेत्। यस्तै यस्तै दिनचर्याहरू बितिरहेका थिए। एक दिनको कुरा त माता धुन्धुलीलाई धुन्धुकारीले भन्न लागेछ, अरे माता, पिता त गइसक्नु भएको छ जङ्गल, अब फर्केर आउनु हुनेवाला छैन। तर पिताले जाँदाखेरि जुन त्यो अटल सम्पत्ति दिएको छ नि, सम्पत्तिको साँचो त हजुरसँगै होला, ल्याउनुहोस् त्यो सारा सम्पत्तिहरू मलाई चाहियो। अब धुन्धुली बिचारी के भन्न सक्थिन्, सम्पत्तिको नाममा कण पनि थिएन, सारा बर्बाद गरिसकेको थियो धुन्धुकारीले। यिनले हात जोडेन्, पुत्र, यहाँभन्दा अगाडि जति पनि अटल सम्पत्ति थियो त्यो त सारा तिमीले बर्बाद गरिसक्यौ, आखिर मसँग के छ र, अब फुटेको कौडी पनि छैन तिमीलाई दिनको लागि। जब यिनले हात जोडिन् स्वयं आफ्नो पुत्रको अगाडि, धुन्धुकारी त रिसाउन लाग्यो, अरे दुष्टै, अब भने स्वयं म अगुल्टाले पनि तिमीलाई म प्रहार गर्न सक्छु अथवा मेरा यी लातीहरू पनि तिमीमाथि उठ्न सक्छन्। यति नराम्रो एउटा घृणित व्यवहार, आक्षेपपूर्ण वचन जब मातासँग गर्यो धुन्धुकारीले, माता धुन्धुलीले पनि सहन सकिनन् सज्जन। आखिर यिनकै फल थियो विनाश काले विपरीत बुद्धि भने जस्तै धुन्धुकारी जस्तो दुर्दान्त पुत्रलाई निम्त्याएकी थिइन् आखिर धुन्धुलीले नै। किन त भन्दा त्यो जुन फल ल्याएर दिएको थियो पतिले, त्यो फललाई सहर्ष रूपमा यिनले ग्रहण गर्थिन्, भक्षण गर्थिन् भने त्यसको फल स्वरूप जन्म जन्म हुन्थ्यो होला सत्पुत्रको, तर त्यो फल खाइनन् नि। आखिरी आफ्नो पुत्र थिएन, अर्काको पराई पुत्र थियो। त्यसै कारणले आज सुख दिएन यिनलाई धुन्धुकारीले, बडा दुखी भइन् यिनी, के गर्ने त। धुन्धुकारीले सहजसँग बस्न दिएन, जुनै समयमा पनि पैसा माग्ने गर्छ र अब त शरीरमाथि हात पनि लगाउन लाग्यो र यस्तो प्रकारको अत्यन्तै भयानक कष्ट सहन सकिनन् धुन्धुलीले। अर्धरात्रिको समय थियो, यिनी घरबाट निस्किन् सज्जन। कुपे पातकृतो रात्रौ तेन सा निधनं गता। अर्धरात्रिको समयमा यिनी सुतिरहेको अवस्थामा थिइन्, यिनलाई निद्रा पनि आएन, निद्रा आओस् पनि कसरी, जीवन अत्यन्तै अस्तव्यस्त बनेको थियो, दुःखै दुःख थियो, कष्टै कष्टले भरिएको थियो जीवन र यिनले सहन सकिनन्। अर्धरात्रिको समयमा यिनी गाउँतिर गइन्। गाउँमा एउटा इनार रहेछ सज्जन, कूप थियो, जसलाई हामी कुवा पनि भनेर भन्ने गर्छौँ र त्यही कुवामा यिनले हाम फालेर आफ्नो इहलीलालाई समाप्त गरिन्, प्राणान्त गरिन् धुन्धुलीले। धुन्धुलीले जब प्राणान्त गरिन्, गोकर्ण महाराजले सोच्नुभयो, जबसम्म पिता आत्मदेव हुनुहुन्थ्यो यस घरमा तबसम्म त यो घर आज स्वर्ग थियो त्यस समयमा, तर आज नर्कभन्दा अलग केही पनि छैन यो घर भने यो नरकमा बस्न अब बेस हुँदैन। ज्ञानी हुनुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो। गोकर्णजी महाराज तीर्थ बहानाले यहाँबाट निस्किनुभयो र गोकर्णजी महाराज पनि निस्किनुभयो, धुन्धुलीले पनि आत्महत्या गरिन्, आत्मदेव पनि वन प्रस्थान गर्नुभयो। अब त केवल धुन्धुकारी रहन गयो। पूर्ण रूपमा सुरुका दिनमा नि उसको अधिकार त चल्ने गर्थ्यो, तर आज परिवार कोही नभएपछि अझै स्वतन्त्र बन्ने अवसर पायो धुन्धुकारीले। धुन्धुकारीले एउटा नराम्रो कुकृत्य गर्यो। अब के गर्यो त भन्दा 5जना कुलटा स्त्रीहरू थिए, वेश्या स्त्रीहरू। ती वेश्या स्त्रीहरूलाई आफ्नो पत्नी बनाएर भित्र्याउन लाग्यो धुन्धुकारीले। धुन्धुकारी गृहे तिष्ठत पञ्चपण्यवधूवृतः अत्युग्र कर्मकर्ता च तत्पोषणमपि मूढधि। यिनीहरूको पालन पोषणमा यति मदान्ध बन्न लाग्यो धुन्धुकारी, सर्वस्व समर्पण गरेको छ आज। हे देवी हो, मेरो जीवन सर्वस्व भनेको, जीवन सम्पत्ति, जीवन धन भनेका त केवल तिमीहरू मात्र हो। तिमीहरू 5जनाले त जे भन्यौ त्यही गर्न म तयार छु। यस्तो प्रकारले यिनीहरूको प्रेममा अत्यन्तै मग्न बन्न लाग्यो धुन्धुकारी सज्जन। एक दिन 5जना यी कुलटा स्त्रीहरू थिए, वेश्या स्त्रीहरू थिए, जसले आफ्नो शरीरलाई पनि बेचबिखन गरेर धनोपार्जन गर्ने गर्थे। यस्तो घृणित कर्म गर्नेहरू यी स्त्रीहरू थिए सज्जन। र यिनीहरू 5जनाले मिलेर एक दिन धुन्धुकारीलाई भन्न लागेछन्, हे पतिदेव हेर्नुहोस्, गाउँमा अरूका स्त्रीहरू छन् र अरूका एकजना मात्रै पत्नीहरू हुन्छन्, हजुरले हामीलाई पाँच पाँचजनालाई ल्याउनु भएको छ र जुन विवाहको समयमा जुन साडी दिनुभएको थियो, जुन गहना दिनुभएको थियो, त्यहाँभन्दा उपरान्त आजसम्म थप्नु भएको छैन केही गहना पनि, न त नयाँ साडी नै किनिदिनु भएको छ। काहीँ गाउँमा कार्यक्रम हुन्छ, हामी जाने गर्छौँ तिनै पुराना साडी लगाएर। त्यसैले हेर्नुहोस् महाराज, अब चाहिँ हामीलाई पनि धेरै राम्रा राम्रा ती गरगहनाहरू चाहियो, सुनका गहनाहरू चाहियो, धेरै राम्रा राम्रा वस्त्रहरू, साडीहरू हामीलाई ल्याइदिनु पर्यो, होइन भने त हामी हजुरलाई छोडेर अन्यत्र जान्छौँ। धुन्धुकारी यति भन्ने बित्तिकै यिनीहरूको त्यो गोरा चमडाप्रति यति आकर्षण थियो धुन्धुकारीको कि हे देवी हो, यस्तो कुरो नगर तिमीहरू, हेर तिमीले भनेपछि म जहाँबाट भए पनि जुराउँछु, जे भए पनि तिमीहरूलाई म ल्याएर दिन्छु, तर मलाई चाहिँ नछोड तिमीहरू। 5जना स्त्रीहरूले भने त्यसो भए हामीलाई त सम्पत्ति चाहियो, गहना चाहियो, वस्त्र अलङ्कार चाहियो। धुन्धुकारीले भने अवश्य म ल्याउनेछु, मसँग नभएर त के हो, तर लगानी पनि लगाउन नपर्ने अनि छिट्टै आर्जन पनि हुने, धन पनि कमाइने त्यस्तो व्यापार त मसँग छँदैछ नि, म अवश्य यो लिएर आउँछु। धुन्धुकारीले के गर्थ्यो भन्दा चोरी चकारी गर्ने गर्थे सज्जन। चोरी चकारी डाका गर्ने कर्म कहिले लगानी गर्नु पर्दैन अरे, जसमा दुई पैसाको पनि लगानी छैन, आम्दानी अप्रत्याशित रूपमा हुने गर्छ। धुन्धुकारीको पनि यही नै लगानी थियो, यही व्यापार थियो। धुन्धुकारी यहाँबाट गयो, कामान्ध बनेको छ। कामान्धमा आफ्नो मृत्युलाई पनि स्मरण गरेको छैन धुन्धुकारीले र यहाँबाट निस्किन लाग्यो धुन्धुकारी। धुन्धुकारीका केही साथीहरू पनि थिए, त्यस्तै डाकुहरू साथमा लिएर गयो। राजाको दरबार नै फोरेछ आज त धुन्धुकारीले।
राजाको दरबारमा अटल सम्पत्तिहरू हुने गर्छ, वैभव गहना हुने गर्छ, सारा सम्पत्तिहरू लिएर आयो, खजाना लिएर आयो र समस्त देवीहरूलाई दिन लाग्यो, हे देवी हो, तिमीहरूको इच्छा मैले पूर्ण गरेको छु, आज स्वीकार गर यो सम्पत्ति, तिमीहरूलाई पुग्ने ल्याइदिएको छु। स्वीकार गरे। त्यहाँ त धन रहेछ, मणि माणिक्य रहेछ, गहना रहेछ, धन त कति थियो कति थियो सज्जन। अत्यन्तै आनन्दित भए पाँचैजना स्त्रीहरू। आखिर यिनीहरूले चाहन्थे त केवल द्रव्य, र यसरी यिनीहरूले अटल सम्पत्ति पनि प्राप्त गरे। दिनहरू बित्दै बित्दै गइरहेका थिए। एक दिनको कुरा, यी पाँचजना मध्ये एकजना चाहिँ थोरै बुद्धिमानी रहेछ। यी एकजनाले पाँचैजनाले बोलाएर भन्न लागिन्, हेर सखी हो, धुन्धुकारीले आज हाम्रो आवश्यकता त पूर्ण गरेका छन्, हामीलाई कमी केहीको पनि छैन, तर यिनले ल्याए चाहिँ कहाँबाट भन्दा राजाको चोरेर ल्याएका हुन्। यदि राजालाई थाहा पाउने बित्तिकै के गर्छ त भन्दा धुन्धुकारीलाई त समातेर लग्छ, जेलमा हाल्छ। अनि जेलमा हालेर अनुसन्धान गर्दा धुन्धुकारीले के भन्छन् त भन्दा, चोर्ने चाहिँ मै हुँ, तर यो चोरेको सम्पत्ति खानेवाला चाहिँ मेरा घरमा पाँचजना छन् भन्ने बित्तिकै त हामी पनि पक्रिन पुग्छौँ, अन्तिममा हामीले पनि त्यो झ्यालको के अरे जेलको चिसो हावा खानुपर्छ भने अब हामी यहाँ बस्नु उचित हुँदैन। यस्तो प्रकारले यी सबैले सल्लाह गर्न लागे। चौरम करोत्यसौ नित्यम अतो राजा ग्रहिष्यति, राजाले समात्नेछन् लानेछन् हामीलाई, त्यसैले अब हामी यहाँ बस्नु हुँदैन भने अब के गर्ने त? हामी यहाँबाट गयौँ भने त सहज रूपमा धुन्धुकारीले हाम्रो खोजी गरि नै हाल्छन्, यति सम्पत्ति दिएका छन् हामीलाई। एउटी स्त्रीले भनेछिन्, हामी धुन्धुकारीलाई नै सिद्ध्याइदिउँ न त, न रहन्छ बाँस न बज्छ बाँसुरी। धुन्धुकारीलाई नै समाप्त गऱ्यौँ भने त धुन्धुकारीले खोज्दैन पनि, हामी अरूतिर जाउँला कतै, कसलाई थाहा हुने, यसलाई भित्र जमिनमा गाडिदिउँला हामी, कसैले थाहा पाउनेवाला छैन। पाँचैजना सहमति भए। यो एउटी पत्नीको यो जुन प्रस्तावमा पाँचैजनाले सल्लाह गरे धुन्धुकारीलाई मार्ने। कसरी मार्ने भन्दा अर्कीले भनिन्, रातिको समयमा धुन्धुकारी जब आएर शयन गरिरहेका हुन्छन्, अत्यन्तै गहिरो निद्रामा हुन्छन्, त्यसै समय हामी पाँचैजना जानुपर्छ यिनको कक्षमा, पाँचैजना जानुपर्छ। एकजनाले एउटा हात, अर्कोले अर्को हात, एउटीले एउटा खुट्टा, अर्कीले अर्को खुट्टा, चारजना। अनि एउटी जो अन्तिममा रहेकी त्यसले चाहिँ गलालाई दबाउने र यिनको घाँटी थिचेर हामीले यिनको हत्या गरिदिने, जमिनमा यिनको लास गाडिदिने। सबैजनाको सल्लाह मिलो। नभन्दै धुन्धुकारी पनि एक दिन गएका थिए कतै चोर्नलाई। अर्धरात्रिको समयमा आए नि सबैजनाले योजना मिलाइरहेका रहेछन् सज्जन। धुन्धुकारी गएर सुत्न लागे, अत्यन्तै गहिरो निद्रामा सास फेरिरहेका थिए धुन्धुकारीले। त्यसै समयमा पाँचैजना गए। सल्लाह अनुसार सबैले चारतिरबाट समाउन लागे। एकजना जो अन्तिममा रहेकी थिइन्, यिनले चाहिँ धुन्धुकारीको गलामा थिच्न लागे। धुन्धुकारीको निद्रा भङ्ग हुन लाग्यो। थाहा पायो बिचरा धुन्धुकारीले, कराउन लाग्यो। धुन्धुकारी अत्यन्तै आत्तिन लाग्यो। पाशं कण्ठे निधायस्य तन्मृत्युपचक्रमु त्वरितं न ममारासो चिन्तायुक्तास्तथा भवत। चिन्ताले अत्यन्तै युक्त भयो, यति पीडा भयो, यति कष्ट भयो धुन्धुकारीलाई, हात पनि चलाउन सक्दैन बिचरा, दुई दुईजनाले समातेका छन्, खुट्टा पनि चलाउन सक्दैन, बोल्न पनि सक्दैन, अनि चिच्याउने प्रयत्न गर्छ, सक्दैन। अत्यन्तै दुखित भयो धुन्धुकारी। यद्यपि धुन्धुकारीको प्राण भने निस्किएन। अन्तिम समयमा प्राण निस्किने समयमा बडा कष्ट हुन्छ अरे सज्जन। हजारवटा बिच्छीले एकै पटक डस्दाखेरि शरीरमा जति पीडा हुन्छ त्यति पीडा प्राण निस्किने समयमा हुन्छ भनेको छ शास्त्रले। त्यति पीडा भयो यिनलाई आज। र भन्ने गरिन्छ पापी व्यक्तिहरूको प्राण निक्लिँदा पनि अझै गाह्रो पर्छ अरे पापी व्यक्तिहरूलाई। आखिर यो पनि थियो त धुन्धुकारी। धुन्धुकारीले जन्मेदेखि आजसम्मका दिनमा कहिले पनि राम्रो काम त एउटा पनि गरेको थिएन भने कति दुःखद मरण भयो होला धुन्धुकारीको। छटपटाउन लाग्यो, कराउन लाग्यो, यद्यपि प्राण निस्किएन धुन्धुकारीको। एकजनाले भनिन् यसरी प्राण निस्किनेवाला छैन, अब अर्को उपाय गर्नुपर्छ। के उपाय गर्ने? छेउमा एउटा चुलो रहेछ, चुलामा चाहिँ अत्यन्तै झरझराउँदा कोइलाहरू बलिरहेका थिए। ती जो ती गला दबाउने वाले थिइन्, ती दगुरेर गइन् र ती चुलामा भएका ती कोइलाहरू लिएर आइन्। यिनले धुन्धुकारीले जुन मुख बाहिरहेको थियो, प्राण जान सकिरहेको थिएन, त्यही मुख बाहिरहेको मुखमा ती कोइलाहरू ल्याएर हालिदिन्। सज्जन, हामी कल्पना गरौँ, एउटा ती कोइला जो झरझराउँदा बलिरहेका कोइला हुन्, मुखमा ल्याएर कसैले हालिदियोस् कति पीडा होला। यो पीडालाई आज धुन्धुकारीले सहन सकेनन्, धुन्धुकारीको प्राणान्त भयो। तप्ताङ्गर समूहंस तन्मुखे हि विचिक्षिपु अग्निज्वालादि दुःखेन व्याकुलो निधनं गता, व्याकुलो निधनं गता। अत्यन्तै व्याकुल हुन लागे र यिनी मृत्युको प्राप्त भए। आज धुन्धुकारी मृत्युलाई प्राप्त गरे। शुकदेवजी महामुनि यहाँ परीक्षितलाई भन्नुहुन्छ, हे राजन, यस्ता प्रकारका स्त्रीहरू संसारमा हुने गर्छन् जसले देह व्यापारद्वारा आफ्नो जीविका उपार्जन गर्ने गर्छन्। यस्ता देह व्यापार गर्ने कुलटा स्त्रीहरूको सज्जन व्यक्तिले, बुद्धिमानीले कहिल्यै पनि विश्वास गर्नु हुँदैन। स्त्रीणां नैव तु विश्वासं दुष्टानां कारयेत् कुतः विश्वासे स्थितो मूढः स दुःखैः परिभूयते। कहिले पनि स्त्री, यस्ता प्रकारका स्त्रीहरूको संसारमा सज्जन व्यक्तिले सङ्गत नगरोस्, विश्वास नगरोस्। आखिरी जसले विश्वास गर्छ भने त्यो विश्वास गर्नेवाला व्यक्ति धुन्धुकारीले जस्तो प्रकारको कष्ट पाए यस्तै नै कष्टको भागीदार बन्छ। अगाडि राजा परीक्षितसँग भन्नुहुन्छ, यसरी धुन्धुकारीको मृत्यु भयो। सज्जन, भनिन्छ संसारमा जसको मृत्यु अत्यन्तै दुःखले, अत्यन्तै कष्टले, यानि कि अपगतिले हुन्छ भने त्यस्तो व्यक्तिको उद्धार हुँदैन। त्यस्तो व्यक्ति चाहिँ प्रेतको रूपमा यो संसारमा भड्किने गर्छ अरे वायु वेगको माध्यमले। आज धुन्धुकारी पनि त्यस्तै नै थिए। यिनी पनि महान प्रेत बन्न लागे, अपगति भएर मरेका थिए नि। हामीलाई पनि थाहा छ, हाम्रो कुलमा पनि त्यस्ता केही पूर्वजहरू हुनुहुन्छ जसको कुलमा अपगति भएर मृत्यु भएको हुन्छ, कसैको झुन्डिएर मृत्यु भएको होस्, कसैको हत्या गराइएको होस् भने यस्ता प्रकारका पूर्वजहरूले हाम्रो कुलमा कहिलेकाहीँ कष्ट दिने गर्नुहुन्छ, जसको प्रमाण हामी कुलमा पनि देख्ने गर्छौँ। परन्तु आज प्रेतप्रतिको विश्वास घटेर गएको छ हाम्रो समाजमा। यद्यपि प्रेत अवश्यमेव भन्ने गर्छन्, जसको अपगतिमा मृत्यु भएको हुन्छ भने त्यसले वायुको माध्यमबाट एउटा प्रेतत्व योनिलाई प्राप्त गर्ने गर्छ। सज्जन, प्रेतको बारेमा आज हामी विश्वास गर्दैनौँ। यद्यपि अमेरिकामा पनि युनिभर्सिटीमा आज पढाइ हुने गर्छ, प्रेतको बारेमा, भूतको बारेमा अनुसन्धान गर्ने गर्छन् विद्यार्थीहरू। अवश्यमेव हाम्रो आत्माले यदि गति पाएको छैन भने, उद्धार भएको छैन भने यो हाम्रो आत्मा पनि भड्किएर एउटा प्रेत योनिको रूपमा यो संसारमा भड्किने गर्छ। तबसम्म भड्किने गर्छ जबसम्म यसको उद्धार हुँदैन। आज धुन्धुकारीको पनि यस्तै नै गति भयो। यिनी एउटा वायुको रूपलाई धारण गरेका छन्, शरीर पनि थिएन यिनको, वायुको रूपलाई धारण गरेर अत्यन्तै विशाल यिनी एउटा प्रेत बन्न लागे। प्रेत बन्न लागे। यतापट्टि जो गोकर्ण महाराज हुनुहुन्थ्यो, गोकर्णजी महाराज अत्यन्तै ज्ञानी हुनुहुन्छ, सन्त हुनुहुन्छ, तीर्थ भ्रमण गरिराख्नु भएको थियो उहाँ। कहिले काशी विश्वनाथ जानुभयो, कहिले श्रीधाम वृन्दावन जानुभयो, रामेश्वरम जानुभयो, जगन्नाथ जानुभयो र जाँदा जाँदै अन्तिममा उहाँ पुग्नु भएको थियो गया तीर्थमा। गया तीर्थमा पुग्ने क्रममा कुनै एकजना व्यक्तिद्वारा उहाँले सुन्नुभयो कि धुन्धुकारीको पनि मृत्यु भइसकेको छ। भाइ धुन्धुकारीले पनि मलाई यस संसारबाट छोडेर गइसके भन्ने कुरा जब थाहा पाउनुभयो, जस्तो भए पनि आफ्ना भाइ नै थिए, आखिर दुष्ट भए तापनि दुखी हुनुभयो र गयामा भएको नाताले उहाँले धुन्धुकारीको नाममा तिलाञ्जली पनि दिनुभयो सज्जन, अनि पिण्डदान संस्कार पनि गरिदिनु भयो धुन्धुकारीको नाममा। गयामा जसले पिण्डदान गर्छ भने चाहे जस्तै पनि प्रेतत्व योनिमा प्राप्त भएका भड्किएका ती आत्माहरू हुन्, ती आत्माहरूले अवश्यमेव शान्ति पाउनेछन्, शास्त्रले भनेको छ। र यहाँ पनि महाराज गोकर्णले यसरी धुन्धुकारीको नाममा पिण्डदान संस्कार गरिदिनुभयो।
अनाथम तम विदित्वैव गया श्राद्धम अजीकरत, र गया श्राद्ध पनि गरिदिनु भयो धुन्धुकारीको नाममा। र महाराज गोकर्णलाई आज आफ्नो जन्मभूमिको याद आयो, आफ्नै माताको याद आयो, आफ्नो पिताजीको याद आयो सज्जन। तर माताजीको पनि मृत्यु भइसकेको थियो, पिता पनि वन गइसक्नु भएको थियो र पिताजीले पनि परमात्मालाई प्राप्त गरिसक्नु भएको थियो। तर घरमा कोही पनि थिएन, त्यो रित्तो घर थियो। गोकर्णजी महाराज यो कुरा जान्नुहुन्थ्यो। यद्यपि संसारमा आफ्नो घर जस्तो प्यारो, आफ्नै जननी जस्तो प्यारो अनि आफ्नो जन्मभूमि जस्तो प्यारो केही पनि हुँदैन रे सज्जन। लङ्कामा जब प्रभु श्रीराम लक्ष्मणसँग विचरण गरिराख्नु भएको थियो, प्रभु लक्ष्मणले त्यो जहाँ स्वर्णमय लङ्का देख्नुभयो, लक्ष्मणजी थोरै प्रलोभित हुनुभएछ। प्रभु श्रीराम सम्झाउनुहुन्छ लक्ष्मणलाई, हे लक्ष्मण, यो चाहे स्वर्णै स्वर्णले बनेको, सुनै सुनले बनेको लङ्का नै किन नहोस्, तर हाम्रो अयोध्या नै वास्तवमा प्यारो छ। अपि स्वर्णमय लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गात अपि गरीयसी। आखिरी जननी भनेको आफ्नै माता अनि जन्मभूमि भनेको आफूलाई जन्म दिने पृथ्वी भूमि, त्योभन्दा प्यारो यो संसारमा अरू केही पनि छैन। भगवान श्री राम स्वयंले उद्घोष गर्नुभएको छ सज्जन। त्यसै कारण जन्मभूमि अनि आफूलाई जन्म दिने माता संसारमा प्यारी हुने गर्छन् सबैकी। आज महाराज गोकर्णले पनि विचार गर्नुभयो, जस्तो भए पनि मेरो जन्मभूमि हो नि, जुन घरमा म हुर्किएको थिएँ, जुन घरमा म पालिएको थिएँ मेरी माताद्वारा, त्यो घरको याद आयो आज महाराज गोकर्णलाई। जानु पर्यो, एकपटक दर्शन गर्नु पर्यो, जन्मभूमिको विचार गर्नुभयो र आउनुभयो त्यही पुरानो घरमा महाराज गोकर्ण। अर्धरात्रिको समयमा आउनुभएछ गोकर्णजी महाराज। एवं भ्रमन् स गोकर्ण स्वपुरं समुपेवान् रात्रौ गृहाङ्गणे शक्तुम् आगतो लक्षित परे। अलक्षित भएर हिँड्ने गर्नुहुन्थ्यो गोकर्णजी महाराज अर्धरात्रिको समयमा, यानि कि कसैले पनि देखेनन् महाराज गोकर्ण आएको। हेर्नुहोस्, जो योगीहरू हुने गर्छन्, जो सिद्धहरू हुने गर्छन् संसारमा सज्जन, ती सिद्धहरू रात्रिको समयमा जाग्ने गर्छन् अरे। यस्याम जाग्रति संयमी, संयमी व्यक्तिहरू योगीहरू रात्रिको समयमा जाग्ने गर्छन्, जहाँ समस्त संसार सुतिरहेको हुन्छ गहिरो निद्रामा। महाराज गोकर्ण पनि यो रात्रिको समयमा आज जागिराख्नु भएको थियो। आउनुभयो, अलक्षित हुनुभयो, कसैले पनि थाहा पाएनन् महाराज गोकर्ण आएको। आएर हेर्नुभयो आफ्नो पुरानो घर, आखिर एउटा बसाइँ सरिसकेको घर कस्तो हुन्छ सज्जन, भत्किएको हुन्छ, जालो लागेको हुन्छ, फोहोरै फोहोरले भरिएको हुन्छ। आखिर यो घर पनि त्यस्तै नै थियो, जहाँ कोही बसेको छैन भने त्यो घर कस्तो होला हामी कल्पना गरौँ। त्यस्तो घरमा आउनुभयो, अर्धरात्रिको समयमा हुनुहुन्थ्यो र उहाँले साफ गर्नुभयो, थोरै अलिकति सफा बनाउनु भयो त्यस धरतीलाई, र त्यहाँनिर थोरै आफ्नो कमण्डलुको जल सेचन गर्नुभयो, सबैतिर विचार गर्नुभयो, रात्रिको समयमा आएको छु, आज यत्तिकै रात्रि काट्नु पर्यो। एउटा आसन लगाउनुभयो र त्यही आसनमा नि शयन गर्नुभयो महाराज गोकर्ण। शयन गर्नुभयो, निद्रा पनि आयो उहाँलाई। तर केही समय पछाडि रात्रिको समयमा बडा भयङ्कर भयङ्कर दृश्यहरू गोकर्ण महाराजको दृष्टिमा आउन लागे। कस्ता कस्ता दृश्यहरू देख्नुहुन्छ महाराज गोकर्ण? सकृन्मे सकृधस्ति सकृच्च महिषो भवत, सकृतीन्द्र सकृचाग्नि पुनः पुरुषो भवत। सकृत इन्द्र यस्तो अद्भुत रूप आज देखिराख्नु भएको छ। कुनै समयमा एउटा महाराज इन्द्र जस्तो रूप देख्नुहुन्छ त्यही रूपलाई, कुनै समयमा त्यही नै एउटा हात्ती बन्न पुग्छ, कुनै समयमा त्यही नै घोडा बन्न पुग्छ, कुनै समयमा त्यसैलाई एउटा भैँसीको जस्तो आकृतिमा पनि उहाँ देख्नुहुन्छ। कहिले इन्द्र बनेको छ, कहिले साक्षात अग्नि जस्तो प्रज्वलित हुन्छ त्यही नै दृश्य।
यस्तो प्रकारको बडा एउटा अद्भुत अनि विपरीत दृश्य देख्नुभयो। विचार गर्नुभयो, वैपरीत्य कुतम दृष्टा गोकर्णो धैर्य संयुतः अयं दुर्गतिकः कोपि निश्चित्याथ तमब्रवीत। आखिर यो यस्तो अद्भुत दृश्य कहाँबाट आइरहेको छ? यस्तो अद्भुत दृश्य आजसम्म पनि कहिले देखेको थिइनँ। एउटै दृश्य जो कुनै समयमा अग्नि बन्छ, कुनै समयमा भैँसी जस्तो आकृतिमा परिणत हुन्छ, भने कुनै समयमा साक्षात देवता जस्तो पनि बनिरहेको छ। भने यो यस्तो प्रकारको विपरीत अवस्था आज कहाँबाट आइरहेको छ? विचार गर्नुभयो र अब सोध्नु पर्यो, आखिर यसैलाई, यही नै जीवात्मालाई म सोध्नु पर्यो, यो आखिर को होला? प्रश्न गर्नु पर्यो। प्रश्न गर्नुहुन्छ महाराज गोकर्ण यो अद्भुत प्राणीसँग। कस्त्वं उग्रतरो रात्रौ कुतो यातो दशामिमां किं वा प्रेता पिशाचो वा राक्षसोऽसीति संसनः। कस्तम उग्रतरो रात्रौ, अरे तिमी को हो? यो उग्र रात्रिको समयमा यस्तो प्रकार तिम्रो म दृश्य देखिरहेको छु। यो दशा आखिर तिमीलाई कहाँबाट प्राप्त भयो? यस्तो दशा नराम्रो दशा तिमीले कहाँबाट प्राप्त गर्यौ? तिमी प्रेत हौ कि, तिमी भूत हौ कि, तिमी पिशाच हौ कि, आखिर तिमी को हो? तिमीलाई मैले चिन्न सकिरहेको छैन। आफ्नो परिचय देऊ। तिमी परिचय माग्नुभयो यो जीवात्मासँग। तर यो जो थियो नि सज्जन, यो आज अद्भुत आकृतिको रूपमा आएको, आखिर कोही पनि नभएर यो धुन्धुकारी थियो। धुन्धुकारी बोल्न सकेन यस अवस्थामा, केवल रुन सको, शब्दोच्चारण गर्न चाहन्छ, प्रयत्न गर्छ, तर आज शब्द पनि निस्किरहेको छैन। एवं पृष्ठस्तथा तेन रुरोदोच्चैः पुनः पुनः, बार बार रुने गर्यो, बोल्ने प्रयत्न गर्छ, महाराज गोकर्णलाई बताउन चाहन्छ, आफ्नो परिचय दिन चाहन्छ, तर दिन सकेन, आखिर बोल्न सकेन। गोकर्णजी महाराजले पनि विचार गर्नुभयो, आज कसैको यो त आत्मा हुनुपर्छ, कसैको आत्माले आज सायद शान्ति नपाइरहेको अवस्था हुनुपर्छ यो, र प्रेतको योनिमा आज आइरहेको छ, भूत बनेर आएको छ, पक्कै पनि यसको मैले उद्धार गर्नै पर्छ। कमण्डलुमा जल भर्नु भएको थियो सज्जन गोकर्णजी महाराजले। त्यसलाई अभिमन्त्रित गर्नुभयो मन्त्रद्वारा र आफ्नो हत्केलामा राख्नुभयो त्यो जललाई, र त्यो जल त्यही अद्भुत प्राणीमाथि सेचन गराइदिनु भयो। सेचन गराउने बित्तिकै आज त्यो धुन्धुकारीको एउटा प्रेतात्मा रहेछ। धुन्धुकारीले अगाडि आफ्नो परिचय दिन्छ महाराज गोकर्णलाई। अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारी नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। अहं भ्राता त्वदीयोऽस्मि, हे भ्राता, हे मेरो दाजु, हजुरको भाइ म अरू कोही पनि प्राणी होइन, आखिरी स्वयं हजुरको भाइ म धुन्धुकारी हुँ। धुन्धुकारीमा आज यस अवस्थामा आएको छु। हे दाजु, स्वकीय नैव दोषेण ब्रह्मत्वं नाशितं मया, म यति निकृष्ट छु, म यति दुष्ट छु दाजु, मैले आफ्नै कारणले मेरो ब्रह्मत्वलाई नष्ट गरेँ। ती कुलाचार व्यभिचारी ती स्त्रीहरूको सङ्गत गरेँ, जसको फलत तिनीहरूबाट म मारिन पुगेँ, मेरो हत्या भयो। मेरो हत्या भएर आज मेरो यो आत्माले शान्ति पाइरहेको छैन, घुमिरहेको छु संसारमा। बात यानि कि वायुलाई म भक्षण गरिरहेको छु। वाताहारेण जीवामी दैवाधीन फलोदयात। आखिरी फल दिने भनेको त संसारमा दैव मात्र रहेछ। हावालाई खाएर 10 दिशामा आज भड्किरहेको छु। हे दाजु, मेरो उद्धार गर्नुहोस्। हजुर कृपाको साक्षात सागर हुनुहुन्छ, ज्ञानको साक्षात मूर्ति हुनुहुन्छ। हे दाजु, म हजुरको शरणमा छु। अहो बन्धो कृपा सिन्धो भ्रातर्मामा सुमोचय गोकर्णो वचनं श्रुत्वा तस्मै वाक्यमथाब्रवीत्। यस्तो प्रकारले जब शरण लिन लाग्छ धुन्धुकारी, महाराज गोकर्ण पनि करुणाले युक्त हुनुभयो। गोकर्णजी महाराजले भन्न लाग्नुभयो धुन्धुकारीलाई, हे धुन्धुकारी, तिमी मेरो भाइ हौ, आफ्नै स्वकीय भाइ हौ तिमी। मैले सुनेको थिएँ, म जब गया तीर्थ गरिरहेको थिएँ त्यस समयमा मैले सुनेको थिएँ तिम्रो मृत्यु भनेर। तिम्रो मृत्युको समाचार मैले सुन्ने बित्तिकै तिम्रो नाममा मैले गयामा पिण्ड दान गरेको छु, गया श्राद्ध पनि गरेको छु। हेर, तदर्थम त गया पिण्डो मयो दत्तो विधानतः। तर आज म आश्चर्यमा परिरहेको छु, तर गयामा पिण्डदान गरेँ मैले तिम्रो निमित्त, तर्पण पनि गरेँ, तिलाञ्जली पनि दिएँ, श्राद्ध पनि गरेँ, तर पनि तिम्रो मुक्ति चाहिँ किन भएन त? तत्कथम नय मुक्तोषि ममाश्चर्यमिदं महत। अत्यन्तै आश्चर्यमा म परिरहेको छु, यसको कारण आखिर के होला? हेर, गया श्राद्ध न मुक्ति सेत उपायो न परस्तुयाम। शास्त्रले भनेको छ गया श्राद्धद्वारा जसको मुक्ति हुँदैन भने त्यस्तो प्रकारको जीवात्माको यो धरतीमा अर्को दोस्रो कुनै पनि उपाय छैन। सज्जन, गया श्राद्धले जस्ता सुकै पितृहरूको, जस्ता सुकै दुष्टात्माहरूको पनि उद्धार हुने गर्छ। र यहाँ गोकर्णजी महाराजले पनि गया पिण्ड गरिसक्नु भएको छ, गया दान पनि गर्नुभयो, श्राद्ध पनि गर्नुभयो, तर पनि धुन्धुकारीको यहाँ मुक्ति नभएको देख्दा स्वयं गोकर्णजी महाराज अत्यन्तै अचम्भित हुनुभयो, चकित हुनुभयो। विचार गर्नुभयो, आज थाहा पाउनु भएन। धुन्धुकारीले भन्न लाग्यो, दाजु त्यस्ता प्रकारका गया श्राद्ध त हजुरले गर्नुभएछ, एउटा गया श्राद्ध गर्नुभयो होला, तर त्यस्ता गया श्राद्ध चाहिँ मेरो नाममा हजारवटा गरे पनि मेरो मुक्ति हुनेवाला छैन। गया श्राद्ध सतेनापि मुक्तिर्मेन भविष्यति उपायो नापरस्तु इति विचारय सम्प्रतम। अर्को दोस्रो उपाय गर्नु होला, त्यो गया श्राद्धद्वारा म जस्तो उच्च कोटिको पापीको उद्धार हुनेवाला छैन। गोकर्णजी महाराज बडा विलक्षण दशामा आज प्राप्त हुनुभयो। गया श्राद्ध गर्दा पनि उपाय नलागेको, उद्धार नभएको यो प्रेतात्माको उद्धार कसरी होला? समस्त शास्त्रहरू निकाल्नुभयो, शास्त्रज्ञ पनि हुनुहुन्थ्यो उहाँ, अत्यन्तै विद्वान पनि हुनुहुन्थ्यो सज्जन। समस्त शास्त्रहरू निकालेर हेर्न लाग्नुभयो, तर शास्त्रहरू निकालेर हेर्दा पनि आज थाहा पाउनु भएन कि शास्त्रहरूमा लेखिएको थिएन कि त्यो गया श्राद्धबाट पनि मुक्ति नभएको व्यक्तिको यो फलानु उपायद्वारा मुक्ति हुन्छ, लेखिएको थिएन कहीँ पनि कुनै शास्त्रमा। सम्पूर्ण छवटा शास्त्र पल्टाएर हेर्दा यो कुरा उहाँले देख्नु भएन। चिन्तन गर्न लाग्नुभयो गोकर्णजी महाराज, आखिर के गर्ने? तन्मुक्तिं नैव ते पश्यन्त शास्त्र सञ्चयान। शास्त्रमा पनि नभेटेपछि यसरी बडा दुःख अवस्थामा प्राप्त हुनुभयो। अब आखिर के गर्ने त? के गर्ने उपाय कुनै पनि छैन आज गोकर्णजी महाराजको। अन्तिममा यति शक्तिशाली हुनुहुन्थ्यो, यति तपस्वी हुनुहुन्थ्यो महाराज गोकर्ण। भगवान भुवन भास्कर सूर्य नारायणको गतिलाई नै अवरुद्ध गरिदिनु भयो महाराज गोकर्णले। सज्जन, सूर्यको गतिलाई अवरुद्ध गरिदिनु भयो र भगवान भुवन भास्कर सूर्य नारायणलाई प्रणाम गर्नुहुन्छ आज महाराज गोकर्ण। तुभ्यं नमो जगत साक्षीं ब्रूहि मे मुक्तिहेतुकं तच्छ्रुत्वा दूरता सूर्य स्फुटमित्याव्यभासत। भगवान भुवन भास्कर जो जगतलाई नै प्रकाशित गर्ने वाला हुनुहुन्छ सूर्य नारायण भगवान, प्रत्यक्ष देवता हुनुहुन्छ भगवान सूर्य नारायण। आखिरी संसारमा अरू देवताहरू हामी देख्न सक्दैनौँ अरे सज्जन, कुनै पनि देवताहरूले हामीलाई दर्शन दिँदैनन्, तर यस्तो एउटा देव हुनुहुन्छ जसको साक्षात हामी प्रतिदिन दर्शन पाउने गर्छौँ। सूर्य नारायण भगवान प्रतिदिन हामीलाई दर्शन दिने गर्नुहुन्छ। केवल दर्शन मात्र दिनु हुँदैन, भगवान सूर्य नारायणको प्रकाश यदि धरतीमा आउँदैन थियो भने हाम्रो जीवन पनि सम्भव थिएन। बोट बिरुवाहरू वनस्पतिहरू पनि बाँच्न सक्ने थिएनन् सज्जन। भगवान भुवन भास्कर सूर्य नारायण अत्यन्तै करुणाले युक्त भएको हुनुहुन्छ। यस्ता भगवान जगत साक्षी सूर्य नारायणलाई आज प्रणाम गर्नुभयो महाराज गोकर्णले। आउनुहोस् हामी पनि भगवान सूर्य नारायणलाई प्रणाम गरौँ सज्जन। जगत साक्षी सूर्य नारायण भगवानको। सूर्यलाई नमस्कार कोटि प्रणाम।
सबै अन्धकार।
सूर्यदेव तिमी बिना सबै अन्धकार।
तिम्रो भरले हामी सबै देख्छौँ यो संसार।
सबै देख्छौँ यो संसार।
सूर्यलाई नमस्कार कोटि प्रणाम।
सूर्यलाई नमस्कार कोटि प्रणाम।
नारायणको पुकार गरौँ पहिलो चरण।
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 सूर्यदेव स्वीकारिदेऊ हाम्रो नमस्कार।
सूर्यदेव स्वीकारिदेऊ हाम्रो नमस्कार।
सुन्दर ज्योति फैलाइदेऊ सारा सब संसार।
सूर्यदेव फैलाइदेऊ सारा संसार।
सूर्यदेव स्वीकारिदेऊ हाम्रो नमस्कार।
सूर्यदेव स्वीकारिदेऊ हाम्रो नमस्कार।
सुन्दर ज्योति फैलाइदेऊ घुम्दै यो संसार।
सुन्दर ज्योति फैलाइदेऊ घुम्दै यो संसार।
सूर्यलाई नमस्कार कोटि प्रणाम।
सूर्यलाई नमस्कार कोटि प्रणाम।
सूर्यलाई नमस्कार कोटि प्रणाम।
सूर्यलाई नमस्कार कोटि प्रणाम।
नारायणको पुकार गरौँ पहिलो चरण।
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 नारायणको पुकार गरौँ पहिलो चरण। जगत साक्षी सूर्य नारायण भगवानको। यस्तो प्रकारले सज्जन आज महाराज गोकर्णले पनि साक्षात भगवान भुवन भास्कर सूर्य नारायणको गतिलाई पनि अवरुद्ध गर्नुभयो र प्रणाम गर्नुभयो। हे प्रभु, हे जगतका साक्षी, आज म अत्यन्तै धर्म सङ्कटमा छु भगवान, जसको गया श्राद्धद्वारा पनि उद्धार हुँदैन भने त्यस्तो प्राणीको कसरी उद्धार हुन्छ भगवान? आज म हजुरको शरणमा छु। भगवान सूर्यको यसरी जब शरण लिनुभयो सज्जन, भगवान सूर्य नारायणले पनि यहाँ गोकर्णजी महाराजलाई बताउनुभयो, श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु। हे ज्ञानी गोकर्ण, केवल एउटै मात्रै उपाय छ यस धरतीमा, श्रीमद् भागवत महापुराण, जसले तिम्रो भाइ धुन्धुकारी जस्तो अत्यन्तै दुष्टात्माको पनि उद्धार गर्नेछ। भगवान सूर्य नारायणले यस प्रकार बताइदिनुभयो र सूर्य नारायण पनि आज अन्तर्धान हुनुभयो। अब महाराज गोकर्णले श्रीमद् भागवत महापुराण लगाउने विचार गर्नुभयो, आयोजना गर्ने विचार गर्नुभयो। समस्त ग्रामवासी सज्जन वृन्दहरूलाई बोलाउनुभयो, सन्तहरूलाई बोलाउनुभयो, ब्राह्मणहरूलाई, स्त्रीलाई, शूद्रहरूलाई, समस्त गाउँले वासीहरूलाई बोलाउनुभयो। कथाका जो रसिक छन्, जो भावुक सन्तहरू छन्, समस्त श्रोताहरूलाई बोलाउनुभयो। र अब कथा कसले भन्ने त भन्दा स्वयं ज्ञानी हुनुहुन्थ्यो। स्वयं आफै व्यासासनमा आसित हुनुभयो र श्रीमद् भागवत महापुराणका कथालाई भन्न प्रारम्भ गर्नुभयो सज्जन। र त्यस स्थलमा, त्यस कथा स्थानमा एउटा दक्षिणतिर कसैले बाँस गाडेको रहेछ, एउटा सुकेको बाँस। यो बाँस कसैले जानेर गाडेको थिएन।
यसै अवस्थामा कथालाई पनि प्रारम्भ गर्नुभयो महाराज गोकर्णले। जो धुन्धुकारी थियो, धुन्धुकारीको शरीर त थिएन, प्रेत भनेको एउटा वायुको रूपमा हुन्छ र कहीँ पनि बस्ने ठाउँ पाएन उसले। आएर त्यो एउटा जुन बाँस थियो त्यो बाँसको चाहिँ आख्लामा आएर बस्न लागेछ। कथा भन्दै जानुभयो, धुन्धुकारीले कथा श्रवण गर्न लाग्यो। यसरी शुभारम्भ गर्न लाग्नुभयो। तन्मूल छिद्रमाविश्य श्रवणार्थं स्थितो यसौ। धुन्धुकारी पनि बसेर सुन्न लाग्यो। समस्त ग्रामवासीहरूले पनि कथा सुन्दै सुन्दै जानुभयो। पहिलो दिनको कथा समाप्त भयो। महाराज गोकर्णले भागवतको जय जयकार गर्नुभयो। भन्नुहोस् भागवत भगवानको। यस्तो प्रकारले जब प्रथम दिनको कथा समाप्त भएर महात्म्य समाप्त भएर सायंकालीन समयमा जब जयकार लाग्न लाग्यो, त्यो बाँसमा सातवटा आँखा रहेछन्। सातवटा आँखा मध्ये एउटा आँखा फुटेर जान लाग्यो, प्याट्ट फुटेर जान लाग्यो। अत्यन्तै शब्दघोष हुन लाग्यो। सबैजनाले सुन्नुभयो त्यो शब्दघोषलाई। वंशैक ग्रन्थवेद भूत सशब्दाम पश्यताम सताम। समस्त सज्जनहरूले देख्नुभयो यो विचित्र अवस्था। त्यसै गरी दोस्रो दिनको पनि कथालाई शुभारम्भ गर्नुभयो महाराज गोकर्णले। दोस्रो दिनको कथालाई समाप्त गर्नुभयो, जयकारा लगाउनुभयो, दोस्रो गाँठो फुटेर गयो। तेस्रो दिन तेस्रो गाँठो, चौथो दिन चौथो गाँठो, यस्तै यस्तै प्रकारले सज्जन एवं सप्त दिन शैव सप्त ग्रन्थि विभेदनम। सातौं दिनको कथा पनि जब समाप्त भयो र जयकारा लगाउनुभयो महाराज गोकर्णले, भागवत भगवानको। आज समस्त सातवटा आँखाहरू फुटेर गए, त्यो बाँस नै टुट्न लाग्यो, बाँस विदीर्ण भयो। त्यही बाँसभित्रबाट एउटा दिव्य पुरुषको आज प्राकट्य भयो। यति दिव्य थियो, हेर्दा लाग्थ्यो साक्षात देवता हो, स्वर्गलोकबाट अवतरित भएको देवता जस्तो अनुभूति हुने गर्थ्यो। दिव्य रूप धरो जातस तुलसी ताम मण्डितः पीतवासा घनश्यामो मुकुटी कुण्डलान्वितः मुकुटी कुण्डलान्वितः। पीतवासा यानि कि पीताम्बर वस्त्र धारण गरेको छ, घनश्याम वर्णको जस्तो छ, साक्षात कृष्णको जस्तो स्वरूप छ, अनि मुकुट किरीट कुण्डललाई धारण गरेको छ। यस्तो देव पुरुष नै त्यो बाँसबाट उत्पन्न हुन लाग्यो। हात जोडेर गोकर्णजी महाराजसँग बिन्ती गर्न लाग्छ, हे भ्राता, हे मेरो दाजु, मलाई आज प्रेत योनिबाट हजुरले छुटकारा दिलाउनु भयो। त्वयाहं मोचितो बन्धो कृपया प्रेम कस्मलात। हे भ्राता, हजुर साक्षात दयाको खानी हुनुहुन्छ, साक्षात सागर हुनुहुन्छ, करुणाको सागर हुनुहुन्छ। हजुरका चरण कमलमा मेरो कोटि कोटि प्रणाम छ र मेरो प्रणाम छ श्रीमद् भागवत महापुराण, जसले म जस्तो निकृष्ट एउटा पापी व्यक्तिलाई पनि उद्धार गराएको छ। धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्य कृष्ण लोक फलप्रदा। धन्य धन्य छ यो भागवतको कथालाई, जो सप्ताह भागवतको कथालाई म प्रणाम गर्न चाहन्छु, साष्टाङ्ग नमन गर्छु। आज म जस्तो पापी सायद संसारमा दोस्रो कोही पनि थिएन होला, तर म जस्तो पापीको पनि आज उद्धार गरेको छ भागवत भगवानले। भागवत भगवानका चरणमा मेरो कोटि नमन छ, जो भगवान श्री कृष्णको लोकलाई प्रदान गर्नेवाला छ यो सप्ताह कथा, यसलाई पनि धन्य धन्य छ। धुन्धुकारी नै थियो सज्जन, आज साक्षात देव पुरुष बनेर उत्पन्न हुन लाग्यो। यानि कि धुन्धुकारीको आज उद्धार भयो सप्ताह कथाद्वारा। धुन्धुकारीले उद्धार भइसकेपछि भागवतको भुरी कण्ठले आज महिमा गाएको छ, अत्यन्तै मुक्त कण्ठले महिमा गाउने गर्छ यहाँ धुन्धुकारीले। धुन्धुकारीले के भन्छ, जसले कथा सुन्दैनन् भागवतको कथा यस जीवनमा भने त्यस्ता व्यक्तिहरूको जन्म निष्फल छ। अकथा श्रावणम पुंसाम निष्फलम निष्फलम जन्म कीर्तितम। निष्फल छ, उनीहरूले जीवन बिताएका छन्, त्यसै पनि गयो निष्फल जीवन आज बितो उनीहरूको, जसले भागवत कथा आजसम्म सुनेका छैनन्। यो शरीर त नाशवान शरीर छ, आखिर शरीरको उपमा कसरी जोड्न सकिन्छ अरे भन्दा सज्जन, यो शरीर भनेको एउटा घर हो। यो शरीरमा हड्डी रूपी खाँबाहरू लागेका छन् अनि तन्तु रूपी ती नसाहरूको डोरीले ती खाँबाहरूलाई बाँधिएको छ यस शरीरमा।
अनि मांस रुधिरद्वारा लेपित गराइएको छ। यो शरीरलाई अत्यन्तै राम्रो देखिएको छ बाहिरबाट हेर्दा। यस्तो प्रकारको शरीर छ यो। तर यस्तो शरीर जब यो नष्ट हुन्छ, यो त केवल माटो बन्न पुग्छ। अस्थिस्तम्भम स्नायुबद्धम मांस शोणित लेपितम चर्मापनद्धम दुर्गन्धम पात्र मूत्र पुरीषयो हो।
दुर्गन्धम।
यो कस्तो शरीर अरे भन्दा शरीरको उपमा दिने गर्छ यहाँ धुन्धुकारीले। हड्डीको खाँबा बनाइएको छ अनि मांस अनि शोणितले खुनले लेपित गराइएको छ। यति घिनलाग्दो शरीर छ, चर्मापनद्धम अनि मांसले बाहिरबाट ढाकिएको छ यो शरीरलाई। अनि यो चाहिँ कस्तो अरे त भन्दा मलको पात्र अरे, मलमूत्रको पात्र अरे यो शरीर। तर यस्तो शरीरलाई पनि लिएर आएर हामीले यो शरीरको नाममा यदि कसैले घमण्ड गर्छौँ, मेरो राम्रो शरीर हो, म सुन्दर छु, अरूलाई देखाउन चाहन्छौँ भने त्यसको जन्म त अत्यन्तै निष्फल छ, व्यर्थ छ। जसले हरिकथा सुन्दैन, जसले भागवत कथा सुन्दैन, यस्तो विनाशशील शरीर, यस्तो अत्यन्तै घृणित शरीरप्रति जसले अभिमान गर्छ भने त्यस्तो मनुष्यलाई त धिक्कार छ। स्वयं धुन्धुकारीले आज भनिरहेको छ, धुन्धुकारी जस्तो पापिष्ट व्यक्तिले भागवतको यसरी प्रशंसा गरिरहेको छ यहाँनिर। जडस्य शुष्क वंशस्य यत्र ग्रन्थि विभेदनम चित्रम किम तथा चित्त ग्रन्थि भेद कथा श्रवात भनिएको छ। जबकि एउटा ग्रन्थि भएको सुकेको बाँस, सुकेको बाँसमा नि किन बस्यो धुन्धुकारी भन्दा नास्तिक व्यक्तिको संज्ञा दिएको छ सुकेको बाँसलाई, आस्तिकको संज्ञा दिइन्छ सज्जन हरियो बाँसलाई। नास्तिक व्यक्ति आएर बसेको थियो सुकेको बाँसमा र कथा सुनेर आज एउटा सुकेको बाँस पनि फुटिरहेको छ भने जब मनुष्यको त मानस पटलमा चेतना भरिएको हुन्छ नि, ज्ञानले युक्त हुन्छ मनुष्य, तर त्यस्तो ज्ञानले युक्त भएको मनुष्यको पनि हृदयका ती ग्रन्थीहरू भेदन हुँदैन भने यहाँभन्दा अचम्म यो संसारमा अरू के हुन सक्छ, जबकि एउटा सुकेको बाँस पनि आज फुटिरहेको छ। धुन्धुकारीको बाणी हो। यस्तो प्रकारले अत्यन्तै सुन्दर बाणीमा आज धुन्धुकारीले भागवतको मुक्त कण्ठले महिमा गाइरहेको थियो। यसै समयमा अचानक भगवानले वैकुण्ठबाट जय विजयलाई पठाउनु भयो एउटा दिव्य विमान लिएर। सज्जनवृन्द, धुन्धुकारीलाई लिनको लागि विमान पठाउनु भयो भगवानले। पार्षदहरू आए, विमानलाई लिएर आए। विमानलाई लिएर आएर गोकर्णजी महाराजलाई प्रणाम गरे, महाराज हामी धुन्धुकारीलाई लिन आएका हौँ, धुन्धुकारीको उद्धार भएको छ, अब यिनी भगवानको वैकुण्ठमा जानको लागि योग्य भएका छन्, हामी विमान लिएर आएका छौँ। प्रणाम गरे महाराज गोकर्णलाई। तर गोकर्णजी महाराज अत्यन्तै अचम्मित यो अवस्थामा प्राप्त हुनुभयो। गोकर्णजी महाराजले यहाँ अचम्मित यस कारण हुनुभयो कि गोकर्णले कथा त सबैलाई सुनाउनु भएको थियो, धेरै सज्जनहरू हुनुहुन्थ्यो कथा सुन्ने, तर आज विमान चाहिँ केवल आएको छ त धुन्धुकारीको लागि। धुन्धुकारीको लागि किन विमान आयो, आखिर अरूको लागि किन आएन? अचम्मित हुनुभयो, हात जोड्नुभयो, प्रभु पार्षदहरूसँग सोध्नुहुन्छ, हे भगवान बताइदिनुहोस्, प्रभुका पार्षदहरू हुनुहुन्छ हजुरहरू, मैले जान्न सकिनँ, कथा त सबैलाई सुनाएको थिएँ, 7 दिनसम्म सबैले सुनेका हुन् कथा, यद्यपि विमान चाहिँ केवल हजुरहरूले धुन्धुकारीको लागि मात्र किन ल्याउनु भयो? अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मलाः आनितानि विमानानि न तेषां युगपत्कृतः। हे महाराज, विमान चाहिँ केवल धुन्धुकारीको लागि किन नि, अरूको लागि पनि त विमान हजुरले लिएर आउन सक्नुहुन्थ्यो नि। सुन्दर प्रश्न गर्नुभयो महाराज गोकर्णले। महाराज गोकर्णको यो प्रश्नको जवाब दिनुहुन्छ भगवत पार्षदहरू। यति सुन्दर जवाब दिनुभएको छ सज्जन। यो जवाबलाई जहाँ भगवानका पार्षदहरूले यो कुरा यहाँ जवाबको रूपमा दिनुभएको छ, यसलाई यदि मनन चिन्तन गर्यौँ भने पनि हाम्रो जीवन अत्यन्तै धन्य हुनेछ। श्रवणस्य विभेदेन फलभेदोऽत्र संस्थितः श्रवणं तु सर्वैर्न तथा मननं कृतम् पार्षदहरूले अत्यन्तै सुन्दर जवाब दिनुभयो, हे महाराज, हजुरले कथा त सुनाउनु भयो, श्रवणस्य विभेदेन, तर श्रवणको भेद थियो यहाँ। हजुरले कथा सुनाइरहँदा सुन्ने श्रोताहरू धेरै थिए यहाँ, तर यहाँ श्रवणको भेद थियो। सबै श्रोताले एउटै समान रूपले श्रवण गरेका थिएनन् कथालाई। त्यसै कारणले फलभेदोत्र संस्थितः, फलमा पनि आज भेद हुन आएको हो। गोकर्णजी महाराजले पुनः प्रश्न गर्नुभयो, मैले बुझिनँ भगवान, बताइदिनुहोस् आखिर कसरी चाहिँ भेद हो, श्रवणमा पनि कसरी भेद हुन्छ? मैले भनेको त एउटै कुरा हो र सबैजनाले सुनेको पनि त्यही कुरा हो, भने यहाँ भेद चाहिँ कसरी भयो त? जवाब दिनुहुन्छ, श्रवणं तु कृतं सर्वैर् न तथा मननं कृतम्। अत्यन्तै चिन्तनीय मननीय छ सज्जन यो वाक्य। श्रवणं तु कृतं सर्वैर्, श्रवण सबैले गरे, श्रवण नगर्ने कोही पनि थिएन। चाहे श्रोता थियो, चाहे भक्त थियो, चाहे सन्त थियो, चाहे नास्तिक थियो, श्रवण सबैले गरे, तर न तथा मननं कृतम, यो श्रवण गरेका यी कथाहरूलाई मनन गर्ने काम कसैले पनि गरेन। यानि कि यी कथाहरूलाई आफ्नो जीवनमा उतार्ने, तद्वत आचरण गर्ने यो क्रिया कसैमा पनि थिएन। केवल श्रवण मात्र गरे, तर मनन चिन्तन गर्ने काम चाहिँ धुन्धुकारीले मात्र गरेका थिए। कारण दुःख पाएका थिए यिनले, प्रेत योनिमा यिनी हिँडिरहेका थिए र मनन गर्ने काम त्यो बाँसको एउटा दुलामा पसेर अत्यन्तै कष्टकर जीवन बिताइरहेको अवस्थामा मनन पनि यिनले गरेका थिए। अतः केवल उद्धार भए त आज धुन्धुकारीको मात्र। हेर्नुहोस् सज्जन, कथा त वक्ताले भनिरहेको हुन्छ, तर तीनवटा भेदले ती श्रोताहरूले कथा सुनिरहेका हुन्छन् अरे। जो श्रोताहरू कथा सुनिरहेका हुन्छन् नि, यिनीहरूलाई तीन भेद, तीन वर्णमा एकजना सन्तले विभाजन गर्नुभएको छ। एकजना सन्त भन्नुहुन्छ, श्रोता यानि कि भक्तहरू कथा सुन्ने तीन प्रकारका हुन्छन्। पहिलो नम्बरको कोटीको हुन्छ श्रोता। श्रोता को हो? श्रोता जसले कथा सुन्छ, जसले मनन गर्छ, जस्तो प्रकारले आज धुन्धुकारीले गरे, यिनी भए श्रोता। अर्को दोस्रो हुन्छ अरे श्रोता। श्रोता को हो भन्दा श्रोताले हामी फुक्ने गर्छौँ नि, आगो फुक्ने काम गर्छौँ। यानि कि श्रोताले यताबाट हामीले फुक्यौँ भने हावा निस्किन्छ अर्कातिर। श्रोता कोटीको जुन भक्तहरू हुने गर्छन्, ती भक्तहरू आउने गर्छन् सज्जन, र यतापट्टिको कानले सुन्ने गर्छन्, यतापट्टिको कानले उडाइदिने गर्छन्। यी चाहिँ भए श्रोता। अनि अर्का कोटीका भक्तहरू हुन्छन् अरे सरौता। सरौतालाई हामी काट्ने गर्छौँ नि सुपारी इत्यादि। सरौताको काम के हो? काट्ने काम। सरौताले काट्ने काम गर्छ। एक कोटीका भक्तहरू, यस्ता कोटीका भक्तहरू आएर कथा पण्डालमा बसेका हुन्छन्, कथा सुन्छन्, अत्यन्तै सावधानी भएर सुन्ने गर्छन्। वक्तालाई पनि लाग्छ साँच्चै भक्त रहेछ, यो कथा सुनिरहेको छ। अन्तिम अवस्थासम्म कथा सुन्ने गर्छन् तिनीहरूले, तर अन्तिम अवस्थामा जब कथा सुनेर पण्डाल बाहिर निस्किन्छन् अनि उनीहरूको प्रवचन सुरु हुन्छ। अहिलेसम्म वक्ताको प्रवचन सुरु थियो, तर अब उनीहरूको प्रवचन सुरु भयो। प्रवचन कस्तो प्रकारको हुन्छ अरे भन्दा, कस्तो प्रकारको पण्डित रहेछ यो 21औं शताब्दीमा आएर पनि पुराना पुराना कुराहरू गर्दो रहेछ, भक्तिका कुरा गर्दो रहेछ, तपस्याका कुरा गर्दो रहेछ, भगवानका नामको कुरा गर्दो रहेछ। आखिर अहिले त 21औं शताब्दी त कमसेकम अलिकति आधुनिक प्रकारका कुरा गर्नुपर्छ नि। यस्तो प्रकारले यो नपच्ने कुरा किन गरेको होला यसले? भगवानको भक्ति गर्न आउँछ। भक्ति पनि कतै हुन्छ, भगवान नै संसारमा छैन, कसको भक्ति गर्नु छ? यस्तो प्रकारले ती जुन वक्ताले भनेका कुराहरू एक एक कुरालाई जसले काट्ने काम गर्छ सरौताले, त्यही कोटीको भक्त हो सरौता कोटीको श्रोता। हामी दृष्टान्तद्वारा हेरौँ, श्रोता को हो, श्रोता को हो अनि सरौता को हो। एक सन्त कथा सुनाउने गर्नुहुन्थ्यो सज्जन। सन्त कथा सुनाउने गर्नुहुन्थ्यो। त्यो कथामा चाहिँ एकजना राजा पनि आउँदो रहेछ। राजा बढी भगवान भगवत भक्त थिए नि, र राजाको साथमा गाउँलेहरू पनि आउँथे। ती सन्तले कथा सुनाउने गर्नुहुन्थ्यो।
सन्तले कथा सुनाउँदै सुनाउँदै जानुहुन्थ्यो। प्रतिदिन ती राजाले चाहिँ कहिल्यै पनि छोड्दा रहेनछन् त्यो सत्सङ्ग। अनि गाउँलेहरू पनि आउँथे, तर ती सन्तको एउटा नियम रहेछ कि व्यासमा आएर बस्नुहुन्थ्यो। उहाँ व्यासमा आएर बस्नुहुन्थ्यो, यसो अगाडितिर हेर्नुहुन्थ्यो। अगाडितिर हेर्दाखेरि गाउँलेहरू बसेका छन्, तर ती राजा आएर बसेका छैनन् भने सत्सङ्ग सुरु गर्नु हुँदैन थियो उहाँले। जब राजा आएर बस्छन् अनि मात्र सत्सङ्ग प्रारम्भ गर्नुहुन्थ्यो। यस्तै यस्तै दिनहरू बित्दै गए, सत्सङ्ग गर्दै गए भक्तहरूले, राजाले गर्दै गर्दै जानुभयो। एक दिन त ती जनताहरूको मनमा विचार आएछ कि आखिरी यी सन्त भनेका, यी हाम्रा गुरु भनेका त धनी मानिका पो गुरु रहेछन् त, राजाका गुरु रहेछन् नि। राजाले त धेरै धेरै सम्पत्ति पनि यिनलाई दिनुहुन्छ, यसै कारणले राजा नआइकन चाहिँ यिनले कथै सुरु गर्दैनन्। नभए हामी यतिजना सयौँजना यहाँ आएका छौँ, यिनले कथा त सुरु गर्दा हुन्थ्यो नि, तर जबसम्म राजा आउँदैन तबसम्म यिनले कथै सुरु गर्दैनन् भने यिनी धनीमानीका व्यास हुन्, धनीमानीका यी पण्डित हुन्, हाम्रा पण्डित होइनन्। यसरी कुरा काट्न थालेछन्। यी सरौता थिए। आखिरी सरौता श्रेणीका भक्तहरूले यसरी कुरा काट्न लागे। यो कुरा थाहा पाउनुभयो आज सन्तले। सन्तले थाहा पाउनुभयो, बडा ज्ञानी हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो, मन्त्रद्रष्टा हुनुहुन्थ्यो उहाँ। एक दिन उहाँले के गर्नुभएछ भन्दा एउटा सानो लीला गर्नुभयो उहाँले। यस्तो प्रकारको एउटा मायाको जाल फैलाइदिनु भयो कि ती समस्त गाउँलेहरूको गाउँमा चाहिँ आगो लागिरहेको देखे यिनीहरूले सबैले। सारा बस्तीहरू डढिरहेको थियो, गाउँलेहरू हाहाकार गरिरहेका थिए, कराइरहेका थिए, चिच्याइरहेका थिए। जब चाहिँ सत्सङ्ग चलिरहेको थियो, त्यस समयमा सत्सङ्ग चलिरहेको थियो, गाउँलेहरूले जब यो हाहाकार सुन्न लागे, हेर्छन् टाढैबाट हेरे आफ्ना घरहरू पनि जलिरहेको देखे ओरबाट हेर्दा। अब यहाँबाट सारा गाउँलेहरू दगुरेर जान लागे। सारा गाउँलेहरू दगुरे यहाँबाट, सत्सङ्गमा कोही पनि बसेन, केवल सत्सङ्गमा थिए त राजा मात्र। राजाको तरबार पनि आखिर थियो त त्यहीँनिर, त्यहाँ पनि आगो देखिरहेको थियो, तर राजा सत्सङ्गबाट उठेन। राजाले विचार गरे, आखिर डढेर जान्छ भने जाओस्, त्यही नाशवान सम्पत्ति त जान्छ नि, तर म त डढेको छुइनँ नि, मेरो आत्मा त डढेको छैन नि, म त कथा सुन्न आएको, म त सत्सङ्गमा आएको, म त यहीँ बस्छु। राजा जानु भएन कहीँ पनि। गाउँलेहरूमा भाग गरे भाग हुन लाग्यो, चिच्याउँदै कराउँदै कराउँदै गाउँलेहरू जान लागे। जब गाउँसम्म पुगेका थिए, आफ्ना आफ्ना घरमा जम्मैजना गाउँलेहरू पुगेका थिए, तुरुन्त त्यो आगो पनि शान्त हुन लाग्यो। थियो त एउटा मायाको आगो। गाउँलेहरूले थाहा पाए आखिर यो सत्य होइन रहेछ, हामी त आज मृग क्षणामा परेका रहेछौँ, गाउँमा आगो नै लागेको छैन, के गर्ने अब, जाउँ फेरि सत्सङ्गमा। फर्केर आए। फर्केर आएर हेर्दा त यिनीहरूले देखे आज राजा अगाडि हात जोडेर बसेका छन्, गुरुदेवले सत्सङ्ग गराइराख्नु भएको छ। राजा यति भक्ति भावले भाव विह्वल भएर कथा सुनिरहेका छन् कि राजाका नेत्रबाट अश्रुहरू बगिरहेका छन्। यी गाउँलेहरू सारा लज्जित भए, आज पश्चाताप भयो यिनीहरूलाई, हामीले आखिर किन यस्तो वचन गुरुको निमित्त प्रहार गर्यौँ हे गुरुदेव। थाहा पाए सारा गाउँलेहरूले आखिर हामी नै निकृष्ट रहेछौँ, वास्तविक सत्सङ्ग गर्न लायकको श्रोता त आखिर राजा रहेछन्, त्यही भएर राजालाई कथा सुनाउनु भएको रहेछ। उहाँले थाहा पाए, सबैले आएर क्षमा मागे, माफ दिनुहोस् गुरुदेव, हामीले हजुरको निमित्त पनि त्यस्तो नराम्रो सोचेका थियौँ, तर होइन रहेछ, यथार्थमा श्रोतालाई मात्र हजुरले पर्खिनु भएको रहेछ, हामी त सबै सरौता रहेछौँ। हेर्नुहोस् सज्जन, यहीँबाट हामी जान्न सक्छौँ आखिर सरौता को थिए भन्दा जसले वक्ताको कुरालाई काटिरहेका थिए, वक्ताले भनेको कुरा जसले मानेका थिएनन्, जीवनमा आचरण गरेका थिएनन्, बरु तिनै कुराहरूलाई काटिरहेका थिए जुन श्रोताहरूले, यी गाउँलेहरू नै हुन् सरौता। अनि श्रोता को हुनुहुन्थ्यो भन्दा यी राजा श्रोता हुनुहुन्थ्यो, जसले आगो लाग्दा पनि छोड्नु भएन आखिरी कथा र सुन्दै जानुभयो, उहाँ नै वास्तविक श्रोता हुनुहुन्थ्यो। सरौता कोटिका धेरै भक्तहरूले कथा सुन्ने गर्छन् सज्जन। एउटा गाउँमा एकपटक यस्तै भएछ, पण्डितजीले कथा सुनाउन आउनुभएको रहेछ एउटा गाउँमा। पण्डितजी हुनुहुन्थ्यो, बडा हृष्टपुष्ट हुनुहुन्थ्यो।
पण्डितजीले दारी पनि पाल्नु भएको रहेछ, डरलाग्दा दारी थिए, लामा लामा दारीहरू। अनि व्यासमा बसेर कथा सुनाउने गर्नुहुन्थ्यो पण्डितजीले। यस्ता पण्डितजीको कथा सुन्नलाई असङ्ख्य असङ्ख्य भक्तहरू आए, गाउँलेहरू आए, अगाडि बसे गाउँलेहरू। पण्डितजीले कथा सुनाउँदै सुनाउँदै जानुभयो। सुनाउँदै जाने क्रममा पहिलो दिनको कथाको विश्राम जब जब हुन लागेको थियो, एकजना माताजी हुनुहुन्थ्यो पण्डितजीको अगाडितिर। माताजी ठिक्क अगाडितिर आएर बस्नुभएको थियो। पण्डितजीले जब कथा सुनाइराख्नुहुन्थ्यो त्यस समयमा माताजी चाहिँ रुनुहुँदो रहेछ, अत्यन्तै रुनुहुन्थ्यो। भाव विह्वल भएर माताका नेत्रहरूबाट आँसु बग्ने गर्थे। अनि पण्डितजीलाई चाहिँ लागेछ आज चाहिँ साँच्चै मिठो मैले कथा गरेछु, भावुक कथा गरेछु, वास्तवमा मेरा भक्तहरू पनि रोइरहेका रहेछन्, कति मिठो कथा गरेछु त मैले। तर कथा चाहिँ कहाँनिर मेरो यति मिठो भयो त, कुन मेरो शब्दले चाहिँ ती माताको हृदयमा छोएछ र ती माता रोइछिन् त? आज म सोध्नु पर्यो कथा सकिएपछि। पण्डितजीले विचार गर्नुभयो। अन्तिममा कथा समाप्त भयो, जय जयकार लाग्यो भागवतको। पण्डितजी व्यास मण्डपबाट उत्रिनुभयो, तर ती माता पनि छिटो छिटो उठ्नु भएछ, पञ्चामृत अपुङ्गो खानुभयो, माता आफ्नो घरतिर लाग्नुभयो। पण्डितजीले सबैतिर हेर्नुभयो, ती मातालाई खोज्नुभयो, तर माता कहीँ पनि हुनुहुन्न। दोस्रो दिन फेरि कथालाई शुभारम्भ गर्नुभयो। दोस्रो दिन पनि माता अगाडिपट्टि त्यही स्थानमा आएर बस्नुभयो। दोस्रो दिन पनि कथा भन्दै जानुहुन्छ पण्डितजी, माताजी रुँदै जानुहुन्छ, रुँदै जानुहुन्छ, यति दुखी भएर रुनुहुन्छ माता। पण्डितजीलाई फेरि पनि लाग्यो आज पनि मैले त्यस्तै कथा गरेछु, कहाँनिर चाहिँ यति भावुक कथा गरिरहेको छु म, आखिरी मातालाई आज चाहिँ म नसोधी छोड्दिनँ। फेरि दोस्रो दिन जानुभयो, व्यासबाट उत्रिनुभयो, दोस्रो दिन पनि माता हुनुहुन्न, अघि घर जानुभयो। तेस्रो दिन बित्यो, चौथो दिन बित्यो, पाँचौँ दिन बित्यो, सातौँ दिन पनि बितेर गयो। सातौँ दिन चाहिँ पण्डितजीले विचार गर्नुभयो, आज चाहिँ म माताजीको घर पत्ता लगाएर भए पनि यो कुरा म सोधेरै छोड्छु। व्यासबाट उत्रिनुभयो सातौँ दिन कथालाई समाप्त गरेर अनि उत्रिनुभयो। तर सातौँ दिन चाहिँ के रहेछ त भन्दा सातौँ दिन चाहिँ यजमानले सारा गाउँलेहरूलाई भोजनको पनि व्यवस्था गरेको रहेछ, प्रसादको व्यवस्था। माताजी खान लाग्नु भएछ, प्रसाद खाँदा खाँदै पण्डितजीले भेट्नुभयो। आज घर भाग्न पाउनु भएन माता। प्रसाद खाएको ठाउँमा जानुभयो पण्डितजी, अगाडि जानुभयो, माता हजुरलाई त पहिलो दिनदेखि म भेट्न चाहन्थेँ, तर आजसम्म भेट्न सकिनँ, धन्न आज प्रसादको व्यवस्था रहेछ र हजुरलाई भेट्न पाएँ, खुसी लागेको छ। माताजीले भन्नुभयो आज पण्डितजी मलाई भेट्न चाहनुहुन्थ्यो हजुर, हजुरले मलाई भेट्नुपर्ने त्यस्तो के कारण थियो त, लु भन्नुहोस् न त। पण्डितजीले भन्नुभयो हेर्नुहोस् माता, पहिलो दिनदेखि म हेरिरहेको थिएँ, मेरो अगाडि आएर हजुर बस्ने गर्नुहुन्थ्यो, म कथा भन्दै भन्दै जान्थेँ, कथा म भाव विह्वल भएर भन्थेँ, हजुर रुँदै रुँदै जानुहुन्थ्यो, यति रुनुभयो यति रुनुभयो र मलाई जिज्ञासा लाग्यो मेरो मनमा कि म सोध्न चाहन्थेँ आखिर त्यस्तो मैले के चाहिँ प्रसङ्ग बताएको थिएँ, कुन चाहिँ मेरो शब्दले हजुरको दिल छोएको थियो र हजुर रुनुभएको थियो, यो कुरा म हजुरलाई सोध्न चाहन्थेँ, त्यसै कारणले हजुरलाई म भेट्न चाहन्थेँ माता। भन्नुहोस् त माता, मैले आखिरी कथामा त्यस्तो के शब्द प्रयोग गरेको थिएँ जसले हजुरको दिल छोयो? माताले जवाब दिनुभयो, पण्डितजी हजुरको कथा हजुरले के भन्नुभयो, हजुरले के प्रसङ्गमाथि व्याख्या गर्नुभयो, कथा कसको आइरहेको थियो, यो 7 दिनमा मलाई केही पनि थाहा छैन। सुन्न चाहिँ मैले सुनेकी हुँ, तर यहाँबाट त पसेको थियो होला, यहाँबाट गयो मेरो, मलाई केही पनि थाहा छैन। तर हजुरले कथा गर्ने क्रममा चाहिँ हजुर व्यास मण्डपमा हुनुहुन्थ्यो, मेरो दृष्टि चाहिँ हजुरको त्यो दारीमा हुन्थ्यो। हजुरका दारीहरू देख्ने बित्तिकै मेरो हृदय यति दुखेर आउँथ्यो, हे पण्डितजी साह्रै दुख्थ्यो हृदय, मन रुन्थ्यो। अनि हजुरका ती दारी देख्ने बित्तिकै म रुन लागेकी हुँ। हजुरको कथाले त मलाई केही पनि प्रभाव पारेको होइन, हजुरको कथा कस्तो थियो मलाई थाहा नै छैन। पण्डितजी आज छक्क पर्नुभयो, हो मेरो दारी देखेर हजुर रुनुभएको, मेरो कथाले छोएको होइन। मलाई त लाग्थ्यो माता मैले कथाले त्यस्तो भावुक गरेँ अनि हजुर त्यस कारणले रुनुभएको, तर दारी देखेर हजुर रुनुभएको बडा अचम्म छ, धन्य छ हजुरलाई, धन्य छ। मेरो दारी देखेर चाहिँ किन रुनु परेको नि हजुर? दारी देख्दा पनि कतै रुनुपर्छ?
पण्डितजीले सोध्नुभयो, माताजीले भन्नुभयो, पण्डितजी कुरो यसो हो कि मैले घरमा एउटा पालेकी थिएँ एउटा बोको, अनि त्यो बोकोको दारी र हजुरका दारी चाहिँ ठ्याक्कै मेल खाँदो रहेछ, मिल्दो जुल्दो रहेछ। त्यो बोकाको दारीको याद आयो हजुरका दारी देख्ने बित्तिकै, त्यसै कारणले म रोएकी। पण्डितजी बडा दुखी हुनुभयो आज। ओहो, घरमा पालेको एउटा बोको रहेछ, त्यो बोकाका दारीसँग मेरा दारी मिल्दा रहेछन्, अनि मेरा दारी देख्दा चाहिँ ती माता रोएकी अरे। अझै पनि पण्डितजीले थाहा पाएनन् बिचरा। ल ठिकै छ माता, हजुरको घरमा पालेको बोकोसँग मेरा दारी मिले, मैले माने यो कुरा, तर ती दारी मिल्दा चाहिँ हजुर रुनुपर्ने कारण चाहिँ के थियो त? मैले यो कुरा त अझै बुझिनँ नि। माताजीले बताउनु भयो, पण्डितजी कुरो के भन्दा आजभन्दा 2-3 महिना अगाडिको कुरो हो, मेरो यो प्यावा पाते थियो यो बोको, मेरो आफ्नै थियो, पालिरहेकी थिएँ मैले, तर अचानक यो बोको मर्न गयो। साह्रै हुर्केको थियो, धेरै दाममा बेचुला भन्ने थियो, तर हुर्केपछि अचानक मरो। मरेपछि म यति दुखी भएँ, यति दुखी भएँ, र आज मैले त्यो घटना बिर्सिसकेको थिएँ। यो कथामा आउँदाखेरि हजुरका दारी देख्दा चाहिँ त्यो मरेको बोकाको याद आयो मलाई पण्डितजी, र म रोएकी। हेर्नुहोस्, पण्डितजी छक्क पर्नुभयो बिचरा, आश्चर्यको पारावार रहेन पण्डितजीको। आश थियो बिचरालाई कुनै राम्रो कथा गरे होला, भावुक कथा गरे होला, कथाले छोयो होला यी माताको दिल भन्ने आश थियो, तर छोएको चाहिँ के रहेछ त भन्दा मरेको बोकाको सुर्ता लागेको रहेछ मातालाई, र त्यसका दारीसँग त्यो पण्डितजीका दारी मिलेको हुनाले त्यो बोकाको झझल्को आएको हुनाले माता रोएकी रहेछ। धेरै प्रकारका श्रोताहरूको व्याख्या यहाँ सन्त एकजना सन्तले गर्नुभएको छ, श्रोता, श्रोता अनि सरौता। र मैले व्याख्या गरिरहेको थिएँ श्रोताको। यी जुन माता जसले कथा सुन्नुभएको थियो, यी मातालाई कुन कोटीमा राख्न सक्छौँ भन्दा हामी श्रोताको कोटीमा राख्न सक्छौँ। माताले कथा नसुन्नु भएको होइन, कथा सुन्नुभएको, अगाडि बस्दाखेरि पक्कै पनि कथा सुनिन्छ, तर कसरी सुनिन् माताले भन्दा एउटा कानले सुनिन्, अर्को कानले उडाइन्, र हृदयमा अर्कै थियो, मनमा थियो चिन्ता अर्कै, जे दिन चिन्ता थियो त्यसैको बारेमा सोचिन्, कथाको बारेमा सोचिनन् पनि, मनन चिन्तन पनि गरिन्। त्यसैले आज श्रोताको कोटीमा यी मातालाई हामी देख्न सक्छौँ। श्रोता सरौता सज्जन, एउटा कानले जसले सुन्ने गर्छ, अर्को कानले जसले उडाउने गर्छ, यसैलाई हामी श्रोता भन्छौँ। एउटा मूर्तिकारले दुईटा मूर्ति बेच्न राखेछ एकपटक। बडा निपुण मूर्तिकार थियो, यति सुन्दर सुन्दर मूर्ति बनाउने गर्थ्यो मूर्तिकारले। दुईटा मूर्तिहरू बेच्न लागेछ, प्रदर्शनमा पनि राखेको थियो उसले मूर्तिहरू प्रदर्शनमा राखेको थियो। अनि त्यो प्रदर्शनमा राखेका मूर्तिहरू हेर्न लाग्ने भिड लाग्न लाग्यो, त्यहाँ जमात लाग्न लाग्यो सज्जनहरूको, धेरै धेरै जना आउन लागे, त्यो हेर्न लागे दुवै मूर्तिहरू। अनि सोध्न लागेछन्, मूर्ति किन राखेको नि? मूर्तिकारले भन्यो, बेच्न राखेको हो। दाम चाहिँ कति हो नि त? दुवै मूर्तिमा यो वशिष्ठको मूर्ति हो लेखिएको रहेछ। दुवै अत्यन्तै सुन्दर मूर्तिहरू थिए। मूर्तिकारले भन्न लाग्यो, एउटा मूर्तिको मूल्य हो 1 लाख रुपियाँ अनि एउटा मूर्तिको मूल्य हो 500 रुपियाँ। भक्तहरूले हेरे ती दुवै मूर्तिहरू समान छन्, भिन्नता केही पनि छैन। अनि उचालेर हेरेछन् भक्तहरू, उचाल्दाखेरि ओजन पनि एउटै छ। मूर्तिकारले भन्यो ओजन पनि एउटै छ, सुन्दरता पनि एउटै छ, हेर्दा पनि समान छ, तर एउटाको मूल्य चाहिँ 1 लाख रुपियाँ, अर्काको मूल्य 500 रुपियाँ। भक्तहरूको त अब त लाम लाग्न लाग्यो, दुवै समान मूर्तिहरू, तर मूल्यमा यति भारी अन्तर आखिर किन? भक्तहरूले सोधे आखिर मूल्यमा चाहिँ भारी अन्तर किन नि त? केही कारण त पक्कै छ। मूर्तिकारले भन्न लाग्यो, यो कुरा चाहिँ पत्ता तिमीहरूले लगाउनुपर्छ, म भन्नेवाला छैन। अब त एक पछि अर्को अनुसन्धानहरू सुरु हुन लागे। प्रत्येकजना आउने गर्छन्, दुवै मूर्तिहरूलाई उठाउँछन्, कसैले नाकतिर प्वालतिर सिन्कोच ल्याउँछ, कसैले के गर्छ, कसैले हल्लाएर के बज्छ कि भनेर सुन्छ, कसैले उचाल्छ, कसै कतै ओजनमा त गडबड छैन, तर ओजन पनि एउटै छ, समान छ, अनि सुन्दा सुगन्ध पनि एउटै आइरहेको छ दुवैबाट, ओजन पनि बराबर छ, सुन्दरता पनि उत्तिकै छ, तर भिन्नता केही पनि छैन। सबैजना हैरान भए आज।
पत्ता लगाएन कसैले। त्यही बाटो भएर एकजना सन्त आउनुभयो। सन्तले आएर हेर्नुभयो, मूर्तिकारलाई देख्नुभयो। मूर्तिकारलाई देख्ने बित्तिकै सन्तलाई थाहा भयो, ओहो यो मूर्तिकारलाई त मैले आजभन्दा अगाडि धेरै पटक सत्सङ्गमा देखेको हुँ, सत्सङ्ग गरेका, भगवानका कथा सुनेका हुने मूर्तिकार आज यिनले के काम गरिरहेका रहेछन्, जानु पर्यो हेर्न। सन्त छेउमा आएर हेर्नुभयो, आएर हेर्दा थाहा पाउनुभयो मूर्तिकारले दुईटा मूर्तिहरू प्रदर्शनमा राखेको छ। एउटाको दाम बताए 500, अर्काको दाम बताए 1 लाख। के होला? जनताले पनि सोध्न लागे, हे सन्तजी, हजुर त ज्ञानी हुनुहुन्छ, अब हजुरको भागमा आएको छ यो पत्ता लगाउने काम। हामीले सक्यौँ न, वजन पनि एउटै छ, समानता पनि एउटै छ, सुन्दरता पनि एउटै छ, तर फरक चाहिँ के होला यी दुवै मूर्तिहरूमा? सन्तले पनि सत्सङ्ग गर्नुभएको थियो सज्जन, यी मूर्तिकारले पनि सत्सङ्ग गरेका थिए। सन्तले एउटा डोरी सुत्ली मगाउनु भएछ। कुनै एकजना सज्जनले एउटा सुत्ली ल्याइदिनु भयो। त्यो सुत्लीलाई सन्तले त्यो मूर्तिको कानबाट छिराउनु भयो। त्यो कानबाट छिराउने क्रममा त्यो सुत्ली अर्कातिरको कानमा निक्लिन पुग्यो। सन्तले जान्नुभयो यो सस्तो मूर्ति हो, यो 500को मूर्ति हो कि होइन? चित्र मूर्तिकार प्रश्न गर्नुभयो, अवश्यमेव महाराज, यो 500को मूर्ति हो। फेरि दोस्रो मूर्ति थियो जसको कानबाट छिराउनु भयो त्यो सुतले। कानबाट छिराउने क्रममा थोरै अड्किन लाग्यो, त्यो सुतले सिधै छिर्न सकेन। जब सतत प्रयास गर्नुभयो उहाँले, सतत प्रयास गरेपछि त्यो सुतले छिर्न गयो, पेटतिर जान लाग्यो, हृदयतिर जान लाग्यो त्यो सुतले। सन्तले भन्नुभयो यो 1 लाखको मूर्ति हो। चित्रकारले भन्न लाग्यो अवश्यमेव अवश्यमेव हजुरले पत्ता लगाउनुभयो। सबैजना छक्क पर्न लाग्यो, आखिर किन? जो कथा सुन्ने गर्छ, कथा सुनेर जसले ती कुरालाई, कथाहरूलाई आफ्नो हृदयमा हृदयङ्गम गर्ने गर्छ, राख्ने गर्छ, जीवनमा अपनाउने गर्छ, व्यवहारमा तद्वत आचरण गर्ने गर्छ भने त्यही नै वास्तवमा श्रोता हो, जसले कथा त सुन्छ तर एउटा कानबाट अर्को कानबाट उडाइरहेको छ भने त्यो श्रोता होइन। र मूर्तिमा पनि भारी अन्तर यसै कारणले थियो सज्जन। आज जसले हृदयमा लग्ने काम गर्छ सुनेर, त्यही नै श्रोताको रूपमा थियो। जो श्रोताको रूपमा मूर्ति थियो त्यो 1 लाख रुपियाँको थियो, जो 500को रूपमा थियो त्यो एउटा श्रोता वर्गको थियो। यस्तो प्रकारले पत्ता लगाउनु सज्जन। र यहाँ पनि भगवानका पार्षदहरूले महाराज गोकर्णलाई दिनुभएको बडा सुन्दर जवाब छ। श्रवणं तु कृतं सर्वैर् न तथा मननं कृतं। श्रवण सबैले गरे तर मनन केवल धुन्धुकारीले मात्रै गरेको हुनाले आज उद्धार पनि भएको छ केवल धुन्धुकारीको। जवाब दिनुभयो महाराज गोकर्णले पुनः सोध्नुभयो, म सबैको उद्धार गर्न चाहन्छु, ग्रामवासीको पनि उद्धार गर्न चाहन्छु, म के गर्नु पर्ला त यसको लागि? हे भगवत पार्षद, हजुरहरूले बताइदिनु पर्यो। अब धुन्धुकारी त विमानमा आरूढ भएर गयो, भगवानको धाममा प्राप्त भयो र गोकर्णजी महाराजले पार्षदहरूलाई सोध्नुभयो। पार्षदहरूले जवाब दिनुभयो, पुनः हजुर कथाको आयोजना गर्नुहोस्, पुनः कथामा सबैजना भक्तहरूलाई बताइदिनुहोस्, सबैको मनन चिन्तन होस्, सबैको कल्याण हुनेछ। दोस्रो पटक कथाको आयोजना गर्नुभयो महाराज गोकर्णले। श्रावणको महिना थियो। श्रावणको महिनामा सम्पूर्ण श्रोताहरूलाई बताउनुभयो यो कुरा। सबैजनाले सावधान भएर सुन्न लागे सज्जन। र अन्त्यमा कथा जब समाप्त भयो, साक्षात् भगवान श्रीहरि पनि आज प्रकट हुनुभयो, आविर्भाव हुनुभयो। भक्तवत्सल भगवानको विमानै सह भक्तै सह हरिराविर्बभूवः। जय शब्द नमः शब्द तत्रासन भवस्तदा। कथाको अन्तिममा जय जयकार हुन लाग्यो, चारैतिर जय जयकारका शब्द उद्घोष हुन लागे सज्जन। यसै समयमा भगवानको पनि प्रादुर्भाव हुन लाग्यो। भगवानले महाराज गोकर्णलाई आलिङ्गन गर्नुभयो सज्जन। सम्पूर्ण आज श्रोताहरूले पनि प्रभुको दर्शन गरे। महाराज गोकर्णलाई आफ्नो जस्तो स्वरूप प्रभुले प्रदान गर्नुभयो। आज साक्षात् भगवत स्वरूपलाई प्राप्त गर्नुभयो गोकर्णजी महाराजले पनि। जति श्रोताहरूले कथा सुन्नुभएको थियो, समस्त श्रोताहरू आज पीताम्बर वस्त्रले अलङ्कृत हुनुभएको छ, शङ्ख चक्र गदा पद्मले युक्त हुनुभएको छ। भगवानका भक्तहरूमा अनि भगवानमा एउटै मात्र अन्तर हुन्छ अरे सज्जन, श्रीवत्स चिन्ह अनि कौस्तुभ मणि।
यो केवल भगवानमा हुन्छ, तर अरू सम्पूर्ण चिन्हहरू शङ्ख चक्र गदा पद्महरू पनि भगवानका भक्तहरूमा हुने गर्छ। जति श्रोताहरूले सुन्नुभएको थियो समस्त श्रोताहरू आज शङ्ख चक्र गदा पद्मधारी हुनुभयो, भगवत स्वरूपलाई प्राप्त गर्नुभयो। आश्व चाण्डल जातयः, त्यो ग्राममा जति पनि थिए चाण्डालदेखि लिएर समस्त प्राणीहरूको आज उद्धार भएको छ। सबैले कथा मनन गरेर सुनेका थिए र सबैको उद्धार भयो सज्जन। यस्तो प्रकारले सबैजना भगवानको धाममा प्राप्त भए। जस्तो प्रकार अयोध्यावासीहरूलाई प्रभु मर्यादा पुरुषोत्तम रामले आफ्नो साथमा विमानमा बसाएर प्रभुले साकेत धाममा लिएर जानुभएको थियो, त्यस्तै प्रकारले आज महाराज गोकर्णले पनि समस्त आफ्ना सज्जन वृन्दहरूलाई, भक्तहरूलाई गोलोक धाम, जो योगीहरूमा पनि परम दुर्लभ धाम छ सज्जन, गोलोक धाम। अयोध्यावासिनः सर्वे यथा रामेण संगताः तथा कृष्णेन ते नीतं गोलोकं योगी दुर्लभम्। महाराज गोकर्णले यसरी लग्नुभयो, यानि कि गोकर्णजी महाराजले प्रेरणा गर्नुभयो, गोकर्णको प्रभावद्वारा नै यिनीहरू आज वैकुण्ठमा गए। भगवान श्री कृष्णले समस्त भक्तहरूलाई गोलोक लिएर जानुभयो, आफ्नो अक्षर धामको प्राप्ति गराउनुभयो भगवान श्री कृष्णले सबैजनालाई। र महाराज गोकर्णले पनि यसरी धुन्धुकारीको साथमा सबै ग्रामवासी सज्जनहरूको उद्धार गर्नुभयो सज्जन। ब्रुमोत्र ते किं फलवृन्दमोज्जलं सप्ताहयज्ञेन कथा सुसञ्चितं कर्णेन गोकर्ण कथा शरोहि पीतसते गर्भगता न भूयः। ब्रुमोत्र ते किं फलवृन्दमोज्जलम। सूतजी महाराज शौनकादि 88,000 ऋषिहरूसँग भन्नुहुन्छ, हे ऋषि हो, आज म भागवत सप्ताह कथाको यहाँभन्दा ठुलो महत्व महात्म्य हजुरहरूलाई के बताउँ? यहाँभन्दा ठुलो महत्व, यहाँभन्दा ठुलो महात्म्यहरू केहीको पनि छैन संसारमा। सप्ताह कथा जस्तो प्रकारको दुष्टात्मा दुराचारीले पनि सुन्ने गर्छ भने त्यस्तो दुराचारीको पनि उद्धार हुने गर्छ। पीतस्त ते गर्भगतान भूया, जसले एक बार मात्र पनि यस धरतीमा आएर भागवतको कथालाई आफ्नो कर्णपुटद्वारा पान गर्छ र मनन गर्छ भने गर्भगतान भूया, पुनः मातृगर्भमा उसले आउनु पर्दैन। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यो गतिलाई उसले प्राप्त गर्न पर्दैन, उसको सिधै मोक्ष हुन्छ, मुक्ति हुन्छ। यस्तो प्रकार शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिकले यो कथा बताउनुभयो। अन्त्यमा यस कथाको फलश्रुति बताउनुहुन्छ सज्जन। आख्यानमेतत् परमं पवित्रं श्रुतं सकृद्वै पितरे भगौघं श्राद्धे प्रयुक्तं पितृतृप्तिमापहे नित्यं सुपाठात् पुनर्भवं च। आख्यानमेतत् परमं पवित्रं, यो अत्यन्तै परम पवित्र आख्यान जहाँ धुन्धुकारीको उद्धार भएको प्रसङ्ग छ। यो प्रसङ्गलाई जसले अत्यन्तै श्रद्धापूर्वक सुन्छ अनि सुनाउँछ भने उनीहरूको सम्पूर्ण पापहरू नष्ट भएर जानेछन्। र यो आख्यानलाई श्राद्धै प्रयुक्तम, जसले श्राद्धको दिन आफ्ना पितृहरूको श्राद्धको दिन यदि पाठ गर्छ भने र उसका पनि समस्त पितृहरूले पनि उद्धारलाई प्राप्त गर्छन्, उनीहरूको पनि मुक्ति हुन्छ, तृप्तिलाई प्राप्त गर्छन्। नित्यम सुपाठात, जसले यो धुन्धुकारीको मोक्ष भएको प्रसङ्गलाई नित्य प्रतिदिन पाठ गर्छ भने अपुनर्भवं वा उसले पनि मोक्ष गतिलाई प्राप्त गर्छ भनेर यसरी फलश्रुतिसहित विवेचना गरिएको यो धुन्धुकारीको उद्धार भएको प्रसङ्ग अत्यन्तै सुन्दर आख्यान सज्जन हामीले पनि यथामति विस्तार गर्यौँ। भोलिका प्रसङ्गमा हामी छैठौँ अध्यायमा रहेका श्रवण विधिका प्रसङ्गहरूलाई लिएर उपस्थित हुने बाचा गर्दै आजलाई भने यिनै शब्दहरूको साथमा यिनी शब्दरूपी सुमनहरू भगवानका चरण कमलमा अर्पित गर्दै कथालाई हामी यहीँनिर विश्राम गर्छौँ। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, श्रीमद् भागवत महापुराणको।